दर्शकवृन्द, विगत 6 वर्षदेखि लुम्बिनीमा अलपत्र अवस्थामा रहेका विद्युतीय बस प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनपछि चैत 18 देखि चल्न थाले। तर त्यसको 48 घण्टा बित्न नपाउँदै लुम्बिनी विकास कोषले उक्त गाडी चलाउन नसक्ने भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई गुहार्यो। प्रधानमन्त्री शाहको निर्देशनपछि चैत 18 देखि 20 गतेसम्म लुम्बिनी क्षेत्रमा गुडेका इलेक्ट्रिक भेहिकल अब देशका अन्य क्षेत्रमा गुड्नेछन्। ती बसहरूलाई मन्त्रालयले देशका अन्य विमानस्थलमा पठाउने भएको छ। सञ्चालनमा कठिनाई रहेको भन्दै विकास कोषले 5 वटा विद्युतीय बस पर्यटन मन्त्रालयलाई हस्तान्तरण गरेको छ। गाडीसँग ल्याइएका 14वटा भ्यान भने व्यक्तिगत प्रयोजनका लागि कर्मचारीले राखेका छन्। उक्त बसहरू अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा राखिएको छ। विमानस्थलका महाप्रबन्धक श्याम किशोर शाहले लुम्बिनी आएका विद्युतीय बस प्राधिकरणलाई प्राप्त भएको जानकारी दिए। उताबाट हस्तान्तरण भयो, गाडी हामीलाई जिम्मा लगाउनु भयो, हामीले ल्याएर यहाँ राखेका छौँ, उनले भने। 5वटा गाडीमध्ये पोखरामा 2वटा, सुर्खेत, नेपालगञ्ज र धनगढीमा एक एकवटा बस पठाइनेछ। नयाँ सरकार बने लगत्तै लामो समयसम्म थन्काइएका गाडी सञ्चालनसँगै देखिएको उत्साह फेरि निराशामा बदलिएको छ। लुम्बिनी विकास कोषका सदस्य सचिव दीपक श्रेष्ठले करिब एक महिना अगाडिदेखि नै नागरिक उड्डयन प्राधिकरण कार्यालयलाई गाडी बुझाउने तयारी भएको जानकारी दिए। झन्डै एक महिना अघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव स्तरीय निर्णयअनुसार बस नागरिक उड्डयन प्राधिकरणलाई पठाउने प्रक्रिया थालिएको थियो। उनले भने, नागरिक उड्डयन प्राधिकरणबाट बसहरू पठाउन लिखित निर्देशन आएपछि पठाइएको हो। मन्त्रालयको निर्देशन अनुसार नै गाडीहरू प्राधिकरणलाई बुझाइएको उनले बताए। उनका अनुसार लामो समय प्रयोगविहीन रहँदा अधिकांश बसहरू मर्मत गर्नुपर्ने अवस्थामा पुगेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता मुरारी प्रसाद पौडेलले बसहरूलाई पोखरा, नेपालगञ्ज, धनगढी र सुर्खेत विमानस्थलमा पठाउने निर्देशन आएको बताए। यसअघि गौतम बुद्ध विमानस्थलमा ल्याएर सटल बसका रूपमा सञ्चालन गर्न दिन माग गरिएको थियो, तर माग व्यवस्था गरेर बस अन्यन्त्र पठाइएको हो। लुम्बिनीको पर्यटन र वातावरणीय पक्ष तथा लुम्बिनी आउने पर्यटकहरूलाई सहज सेवा दिने उद्देश्यले विक्रमसम्म 2077 मङ्सिरमा एसियाली विकास ब्याङ्क एडिबीको अनुदान सहयोगमा विद्युतीय 14वटा ट्याक्सी भ्यान र 5वटा ठुला बस लुम्बिनी ल्याइएको थियो। एसियन क्लिन इनर्जी प्रोडक्ट अन्तर्गत ल्याइएका अन्तर्राष्ट्रिय मापदण्डका बस र ट्याक्सीको कुल लागत 13 करोड रुपियाँ बराबर छ। एउटा बसको मूल्य 2 करोड र भ्यानको 40 लाख रुपियाँ छ। यी विद्युतीय सवारी नेपाल भित्रिँदा मात्रै 3 करोड 50 लाख बढी भन्सार राजस्व नेपाल सरकारले बेहोरेको थियो। विद्युतीय गाडी चल्ने भएपछि लुम्बिनीका 13 करोड 90 लाख रुपियाँ लगानीमा चार्जिङ स्टेसन समेत निर्माण गरिएको छ। ती चार्जिङ स्टेसनहरू अहिले सञ्चालनमै छन्। 17 स्थानमा चार्ज गर्ने व्यवस्था छ। 5 वर्षसम्म ठुला गाडी नचले पनि कोषका कर्मचारीले व्यक्तिगत प्रयोजनका लागि भ्यान भने प्रयोग गरिरहेका छन्। कसरी निम्तियो समस्या? लुम्बिनी आएका ती गाडी सुरुमा कसरी सञ्चालन गर्ने भन्ने टुङ्गो लागेन। झन्डै 16 महिनापछि गाडीमा सरकारी नम्बर प्लेट राखिएको थियो। त्यसबेला सरकारी नम्बर प्लेट भएका जीप, भ्यान र बस भाडामा लगाउन मिल्ने प्रावधान नभएको जनाउँदै गाडी पर्यटन मन्त्रालयका नाममा नामसारी गरियो। मन्त्रालयले कोषलाई ट्याक्सी भ्यान र बस हस्तान्तरण गर्यो। त्यतिबेला सरकारी प्लेटका गाडी अन्य काममा प्रयोग गर्न नमिल्ने भन्दै पर्यटकका लागि सञ्चालन गरिएको थिएन। त्यसपछि सरकारी नम्बर प्लेटलाई पर्यटन चढ्ने हरियोमा परिवर्तन गर्ने प्रयास थालियो। यातायात कानुनमा सेतो नम्बर प्लेटका सवारी गाडी हरियो वा अन्य कुनै प्लेटमा परिवर्तन गर्न पाउने प्रावधान नभएकाले पर्यटनका लागि गाडी चलाउन समस्या बन्यो। 2080 वैशाख 8मा बसेको प्रदेश मन्त्रीपरिषदको बैठकले दाताबाट अनुदानबाट प्राप्त गाडीलाई सेतोबाट हरियो नम्बर प्लेटमा रूपान्तरण गरी सेवा दिन स्वीकृति प्रदान गर्ने निर्णय गरेको थियो। नेपाल यातायात कानुन अनुसार पर्यटन यातायातका लागि हरियो नम्बर प्लेट अनिवार्य मानिन्छ, तर पर्यटक गाडीहरू सार्वजनिक रूटमा चलाउन र यात्रुबाट भाडा उठाउन पाइँदैन। भाडा उठाउन नपाइने भएपछि बसहरू सञ्चालन गर्दा चालक र सहचालकको पारिश्रमिक तथा मर्मत सम्भारमा अतिरिक्त आर्थिक भार पर्ने देखियो। सरकारी निकायका सवारी साधन निजी संस्था वा व्यक्तिलाई भाडामा लगाउन नपाइने भएकाले विद्युतीय बस सञ्चालनमा समस्या भएको विकास कोषले जनाएको छ।
दर्शकवृन्द, तपाईहरुलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।